दर्शक नमस्कार। फेरि पनि यतिखेर चाहिँ हामी ओह्रालो लागिसकेका छौँ। यहाँबाट हामी करिब करिब 4 देखि 5 घन्टासम्म ओह्रालो हिँडेर हामी यो ठाउँमा पुग्छौँ। अन्त्यमा पुग्छौँ जहाँ हाम्रो घर छ, सुर्कोट गाविस वडा नम्बर 3 ढोलाटोल। यतिखेर आइमाईहरू पनि एकदमै रमाइलो हुनुहुन्छ। सबै हामी ओह्रालो लागेका छौँ। ऊ त्यो देखिरहेको त्यो टप हो। सम्भवतः यो हुम्ला कर्णालीदेखि लागेर मुगु कर्णालीको यो पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च ठाउँ हो। र अहिले देखिरहनु भएको छ हामी बेलुका बेलुका ओह्रालो लागिसकेका छौँ। महिलाहरू आफ्नो आफ्नो बेहुडाहरू चम्काइरहनु भएको छ। घरि उठेर घरि बसेर खेलिरहनु भएको छ। उहाँले आफूले बोकेर ल्याएको सबै खाजा नास्ताहरू पनि सघाउने क्रम जारी छ। सबैले बाँडीचुटी खाएर सबैको ओठमा खुसी ल्याउने आजको दिन हो, दसैँको पछिल्लो दिन। हरेक वर्ष दसैँको विजया दशमीको पछिल्लो दिनमा यस्ता किसिमको कार्यक्रम हुन्छन्। यहाँ चाहिँ अहिले महिलाहरूले एकदमै आफ्नो उहाँहरू चाहिँ एकदम ओह्रालो लागिसक्नु भएको छ। ओह्रालो हेरौँ कति समय लाग्छ उहाँहरू यहाँबाट पनि खेल्दै रमाउँदै हाँस्दै नाच्दै उहाँहरू चाहिँ तल तलतिर लाग्नुहुन्छ। मैले हजुरलाई भने यो बाटो हुँदै जाने हो, यो बाटो हुँदै ऊ त्यो तल अन्तिममा देखिने जहाँ स्थान छ त्यो ठाउँमा चाहिँ जानुहुनेछ। जङ्गलको बाटो हिजो हामी उकालो चढेर आएको बाटो यही हो भने सानो सानो बच्चाहरू एकदमै तल गइसक्नु भएको छ। मलाई बोलाउने को हो?
हामी देउ खेल्दै जाने है, रमाइलो गर्दै है। अन्त तिमी हामी भत्तै हेर्दै गए, हेर्दै गए, पछाडि लाग्यो, अगाडि तिमी लाग्यो, हामी पछाडि देउ खेल्दै जाउँदा।
हस् भने सबै महिलाहरू ओह्रालो लाग्नुभयो। अब ओह्राली लागेको यो बाटोमा ओह्रालो हुँदै लागिसक्नु भएको छ। करिब करिब आजको पर्वको हामी अन्तिमतिर छौँ। र एकछिनपछि।
ल म लिएर सुनाइदिउँ। ल ल रौ रौ रौ।
रौ।